असन भनेको ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो यो। यहाँ हरेक जो पनि नेपालका मान्छेहरू जब काठमाडौँ आउँछन् असन नगइकन नआइकन फर्किँदैनन्। यो ऐतिहासिक महत्त्व बोकेको ठाउँमा चाहिँ विभिन्न किसिमको यो चाहिँ व्यापार चाहिँ सडकमा, पेटीमा, तपाईँको डबलीमा जुन व्यापार भएको छ त्यसलाई चाहिँ अब पुरानै शैलीमा फर्काउनको लागि हाम्रो 27को वडा अध्यक्षज्यू भयो, त्यसपछि गएर हाम्रो 25को वडा अध्यक्षज्यू भयो, उहाँहरूको विशेष पहलमा चाहिँ हामीले सरसफाइ लगायतका यहाँ विभिन्न किसिमका अतिक्रमणलाई हटाउन खोजेको हो।
दर्शकवृन्द, अहिले यहाँले देखिरहनु भएको छ यो असन बजारको दृश्य हो, जहाँ चाहिँ महानगरीय प्रहरी बिहानैदेखि यो असन बजारलाई सरसफाइ गर्नको लागि यति बेला आइसकेको अवस्था छ। अहिले यति बेला चाहिँ महानगरपालिकाको टिम सँगसँगै विभिन्न त्यस्ता सरकारवाला निकायहरू चाहिँ यति बेला असन बजारलाई सरसफाइ गर्नको लागि बिहानैदेखि यो स्थानमा उपस्थित हुनुभएको छ। केही दिन अघि यो असनको जुन मेन मुख्य चोकमा भएको चाहिँ विभिन्न संरचनाहरू पनि महानगरपालिकाले डोजर चलाइसकेको छ भने अहिले चाहिँ डोजर मात्रै होइन, सरसफाइमा पनि हामी उत्तिकै चाहिँ लगनशीलता छौँ अथवा लाग्न सक्छौँ भन्ने खालको पनि यो एउटा दृश्य पनि यहाँले देख्न सक्नुहुन्छ। बिहानैदेखि चाहिँ महानगरपालिकाको प्रहरी टिमहरू महानगरीय प्रहरी प्रमुखको नेतृत्वमा यति बेला यो असन बजारको मुख्य चोकमा सरसफाइ अभियानमा जुटिरहनु भएको छ। अघिसम्म यहाँ धेरै फोहोर थियो है, अहिले सफा चट भएछ। ल,
बाटो बाटोमा हैन हडपेर अनि त्यहाँबाट पैसा धुत्ने माध्यम बनेको थियो। यो त सबै पैसा धुत्ने माध्यम हो नि त है। अब सर्वसाधारण मान्छेहरू त जहाँ बाटोमा छ त्यहीँ किन्छ नि त, भित्र कहाँ छ त्यो देखिँदैन। अनि त्यहाँ किन्ने, अनि त्यहाँबाट पैसा बेसरी अनि डबल टेबल चौबल महँगो अन्यत्र भन्दा। अनि किनेन भनेदेखि त्यो सामान मैले यही पसलमा पनि कतिपल्ट गरेको छु, किनेन भने मन परी भन्ने, मुखमा जे मन लाग्यो त्यही भन्ने। बालेन शाहजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। तर यो जुन उहाँको स्टेप हो, जुन कदम हो, यो पछिसम्म यस्तो भइरहेको होस्।
कसैले नगर्न सक्ने काम बालेन शाहले गर्यो भन्छन् नि त, के भन्नुहुन्छ?
मलाई लाग्छ हो, ठिक छ एकदम, मलाई पनि त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ।
हो भनेपछि
यो एकदम राम्रो हो कि यो जुन उहाँको जोस हो, जुन जाँगर हो, जुन सही कामको लागि हो, त्यो पछिसम्म निरन्तरता होस्।
हो।
अहिले एकछिन आएर एकछिन आवेगमा आएर गर्ने होइन, पछिसम्म।
असन यस्तो ऐतिहासिक ठाउँ हो कि पहिले यो नेपालमा क्यासिनो नहुँदाखेरि राणाहरूको शासनमा पनि जुवा खेल्न 3 दिन छुट हुन्थ्यो तिहारमा, होइन? यो डबलीसँग त्यो पनि घाँसिएको छ। यो असनलाई चाहिँ नि पुरानो स्वरूपको लागि चाहिँ नि हामीले यहाँ गर्नुपर्ने ढुङ्गा बिछाउने, इँटा बिछाउने पुरानो शैलीमा। अनि जति यो तपाईँको नारायण मन्दिर, गणेश मन्दिर, यो जति पनि मन्दिरहरू छ यसको पुनर्निर्माण गरेर अब तपाईँले भने जस्तो महानगरले बढाउने कार्य पनि अब तिहार पछिदेखि सुरुवात गर्दा असनबाटै हुनेछ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
सुरुवात हुन्छ है। एकदम।
किन भन्दाखेरि विकास गर्ने हो, केही परिवर्तन गर्ने हो, त्यसको लागि त हामीले पनि उहाँलाई साथ दिनैपर्छ राम्रोलाई, होइन? अब राम्रो काम गर्दाखेरि हामीले सहयोग गर्छौँ।
अब तपाईँको वडामा डोजर नआइकन अथवा महानगर प्रहरीको टिम नआइकन सम्भव छ सर?
अब छत हटाउन र पसल हटाउन त हामी सम्भव भए, होइन? अब जस्तै कि यहाँको तहर हटाउँदा नगर प्रहरी पनि आउनु पर्यो, वीर हस्पिटलको तपाईँको औषधि पसल जुन भट्कायो त्यसको लागि डोजरै आउनु पर्यो, व्यक्तिले मात्र सम्भव भएन।
डोजरै आउनु
अरू समग्र रूपमा चाहिँ नि सहकारीका साथ हामीले सम्पन्न गरे।
जे होस् सहकारीका साथ, सहभागीका साथ।
आजको यो सरसफाइ अभियानमा पनि हाम्रो वडाभित्रका रहेका सबै सङ्घ संस्था जो पनि छ उहाँहरूको सहभागिता साथ नै हामीले असनमा चाहिँ आज यो काम गरिरहेका छौँ।
जस्तो पछाडिपट्टि यो हामीले यो पानी छर्किरहेको छ, यसमा चाहिँ खास के के छ अलिकति तिमी भनिदिनुहोस् न, के हानिरहेको हो भन्ने पनि लाग्न सक्छ होइन?
हस्, धन्यवाद।
आज त सफाइ मात्र हो। त्यसपछि वास्तवमा तपाईँले अघि जुन भन्नुभयो डेङ्गुको विषयमा कुरा उठाउनु भयो, वास्तवमा डेङ्गुको लागि औषधि कुनै आएकै छैन त्यस्तो होइन, जुन डेङ्गुलाई निर्मूल गर्न सकोस्। यो चिज चाहिँ कस्तो भने अरू लामखुट्टे यसो नआउनेको लागि हामीले रेड क्रस र हामी स्वयं वडाबाट, महानगरको हाम्रो वडाबाट चाहिँ नि औषधि छर्किने काम, चुन छर्किने कामहरू गर्दैछौँ, होइन? तर सचेतनाको कार्यक्रमहरू पनि हामी घर घरमा गएर गरिरहेका छौँ र यो पनि अलि अपुग भएको कारणले गर्दाखेरि अझै किन भन्दाखेरि डेङ्गु त्यस्तो ठाउँमा चाहिँ नि तपाईँको लाभा हुन्छ कि जहाँ सफा पानीमा मात्र, जसको चाहिँ नि एउटा तपाईँको अन्डाको बोक्रामा पनि, टायरकोमा पनि र कुनै पनि हामीले गमलामा पानी दिँदाखेरि त्यसमा प्लेटमा जुन हुन्छ नि, र त्यो चेतना अझै पनि हामीले जनताले राम्रोसँग दिन सकेको खण्डमा डेङ्गुलाई अहिले नै गरेन भने अर्को वर्षदेखि हामी कहाँ विकार रूप लिन्छ। यसकारण महानगर फेरि यसको अभियानमा अगाडि आउँदैछ,
डेङ्गुकै लागि पनि यो एउटा उपयोगी होस् भन्ने हिसाबले नै काम।
उपयोग होस् भन्ने हिसाबले नै आज काम सुरु गरे हो। हजुर, thank you.
हस्, thank you. नमस्ते।
नमस्ते, धन्यवाद।
यो खास असनमा आज बिहानको कार्यक्रमको महत्त्व अथवा यो कसरी आयो?
तपाईँले देखिरहनु भएको छ, यो भनेको असन भनेको ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो यो। यहाँ हरेक जो पनि नेपालका मान्छेहरू जब काठमाडौँ आउँछन् असन नगइकन नआइकन फर्किँदैनन्। यो ऐतिहासिक महत्त्व बोकेको ठाउँमा चाहिँ विभिन्न किसिमको यो चाहिँ व्यापार चाहिँ सडकमा, पेटीमा, तपाईँको डबलीमा जुन व्यापार भएको छ त्यसलाई चाहिँ अब पुरानै शैलीमा फर्काउनको लागि हाम्रो 27को वडा अध्यक्षज्यू भयो, त्यसपछि गएर हाम्रो 25को वडा अध्यक्षज्यू भयो, उहाँहरूको विशेष पहलमा चाहिँ हामीले सरसफाइ लगायतका यहाँ विभिन्न किसिमका अतिक्रमणलाई हटाउन खोजेको हो।
हजुर, कतिपयले के भन्छन् भने महानगरपालिकाले चाहिँ विभिन्न ठाउँमा व्यवस्थापन गरिरहेको छ अथवा भत्काइरहेको छ पनि भन्छन्, बनाउने चाहिँ कहिले भन्छन्? अब यहाँबाट सुरु भयो त्यसो भए बनाउनु।
होइन, यहाँ अहिले तपाईँले कुरा गर्न सक्नुहुन्छ, हामीले पहिला जे जस्तो असन थियो त्यो पुरानो शैलीमा फर्काउने हो। त्यसपछि गएर यहाँ निर्माणको कुराहरू छ, यहाँ अहिले वडा अध्यक्षज्यूसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ। पुरानो शैलीमा फर्काएर यो जुन असनको ऐतिहासिक महत्त्व छ, नेपालकै मुटु भन्छ कि म यो काठमाडौँको मुटु, यो मुटुलाई चाहिँ पुरानो शैलीमा फर्काउने हाम्रो अभियान हो। धन्यवाद।
यस अन्तर्गत के सरसफाइ भयो?
सरसफाइ भयो, त्यो तपाईँले देख्नु भएको छ नि, विभिन्न किसिमका डेङ्गु लक्षित पनि हो र यो अतिक्रमण लक्षित पनि हो।
यो अब डेङ्गु लक्षित पनि हो यो। हजुर, अब यो अन्त पनि हुन्छ हजुर, यो सरसफाइ तथा डेङ्गु
होइन, यसको अन्त भन्नाले हामी जुन पुरानो शैलीमा फर्काउन खोजेको भनेको छौँ नि, त्यही नै हो असनको लागि।
असनको लागि। हजुर,
धन्यवाद।
हुन्छ।
खै बुवा,
साह्रै राम्रो, साह्रै राम्रो भयो।
तपाईँ ताली पिट्दै आउनुभयो होइन? पख्नुहोस् है त,
होइन, म यहाँ चाहिँ म किन ताली पिटेको भनेदेखि यहाँ एकजना आइमाई बस्थ्यो, यति पैसा लुटेर गर्ने, यति पैसा लुट्ने, अनि त्यो पूजाको सामग्री बेच्ने भन्ने, यसो सोध्यो भने हप्काइहाल्ने हो, मनपरी भन्ने मुखमा।
पख्नु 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 पख्नु, यता यता बस्नुहोस् त। अँ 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 अँ
ऊ यस्तोमा बसेको छ, तर ऊ यति मनपरी भन्थ्यो, यति मनपरी भन्थ्यो भनेर साथै छैन म यो बाटो उसकोमा धेरै यहाँ म किन्न आएँ भने यसो केही सोध्यो भनेदेखि पाखुरा सिर्किहाल्ने के।
अँ
ऊ यस्तोमा बस्ने, तर जनतालाई हप्काएर धुतेर लुटेर बसेको थियो यो आइमाई। यति छाडा, फेरि जे मन लाग्यो त्यही मुखमा जे आयो त्यही बोल्ने के, त्यस्तो थियो।
अलि यता आउनुहोस् त हजुर,
त्यसले गर्दाखेरि मलाई चाहिँ यो भत्काएको एकदमै राम्रो लाग्यो के।
यता आउनुहोस् त।
फेरि बाटामा बसेको छ, ऊ उल्टै कुरा गरेको छ के, केही सोध्यो भने
ल यहाँ भन्नु, यहाँ भन्नु, यहाँ भन्नु ल। अहिले हजुरलाई विशेष गरी महानगरपालिकाको यो पछिल्लो काम कस्तो लाग्छ?
यो गरेको काम चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्यो, ठिक लाग्यो।
ठिक लाग्यो?
किनभने बाटो बाटोमा होइन हडपेर अनि त्यहाँबाट पैसा धुत्ने माध्यम बनेको थियो। यो त सबै पैसा धुत्ने माध्यम हो नि त है। अब सर्वसाधारण मान्छेहरू त जहाँ बाटोमा छ त्यहीँ किन्छ नि त, भित्र कहाँ छ त्यो देखिँदैन। अनि त्यहाँ किन्ने, अनि त्यहाँबाट पैसा बेसरी अनि डबल टेबल चौबल महँगो अन्यत्र भन्दा। अनि किनेन भनेदेखि त्यो सामान मैले यही पसलमा पनि कतिपल्ट गरेको छु, किनेन भने मन परी भन्ने, मुखमा जे मन लाग्यो त्यही भन्ने, त्यस्तो छाडा थियो।
भनेपछि मन परी थियो यहाँको पसलमा, मन परी थियो व्यापारमा, मन परी थियो यहाँको।
हजुर, मन परी थियो होइन, जे मन लाग्यो त्यो। अनि त्यति होइन, यसो सामान उयो भने राम्रै यति किन्यो यस्तो भनेर, यति दाम हो भनेर राम्ररी नभन्ने होइन, किन हेरिस् किन छोडिस्, किन्ने मान्छे होइनस् त भनेर मन परी भन्ने के जथामा।
ए ए आज बिहानैदेखि महानगरपालिकाले अब यहाँ डोजर पनि चलायो, मतलब सरसफाइ गरिरहेछ होइन।
यो हामी त्यस्तो गर्थ्यौँ।
अब विशेष गरी पछिल्लो समय काठमाडौँमा डेङ्गु रोगको चाहिँ एउटा विकराल समस्या पनि बन्दै गएको छ, त्यसलाई पनि नियन्त्रण गर्नको लागि पनि हुनसक्छ। आज हिजोको दिनमा चाहिँ भत्कायो मात्रै महानगरपालिकाले भन्थे, तर आज सरसफाइ गरेर व्यवस्थापन पनि गरिरहेको जस्तो अनुभूति गरायो। यहाँले कसरी लिनुभएको छ यसलाई?
अनुभूति गरेको छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो है। यो साना झिना मसिना मान्छेहरू मात्रै होइन, ठुल्ठुला जसले चाहिँ यस्तो जुन चाहिँ अधिकरण गरेर यो मिचेको छ होइन, बाटोहरू मिचेको छ होइन, पसलहरू बाहिर गरेछ, यो भत्काउनु पर्छ। तर यहाँ एक ठाउँ मात्रै होइन, सबैतिर, यो देशैभरि होइन, जहाँ सहर बजारहरू थियो त्यहाँ सबै त्यसो गर्नुपर्छ। गाउँतिर जहाँ चाहिँ यो जुन सरकारी जग्गाहरू हो, जुन हामीहरूको चाहिँ जुन बाटोहरू भयो, यो भत्काएर राम्रो सुव्यवस्थित गर्नु एकदम राम्रो। मलाई चाहिँ एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
भनेपछि खुसी लाग्छ तपाईँलाई?
यो हाम्रो बालेन शाहजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। तर यो जुन उहाँको स्टेप हो, जुन कदम हो, यो पछिसम्म यस्तो भइरहेको होस्।
कसैले नगर्न सक्ने काम बालेन शाहले गर्यो भन्छन् नि त, के भन्नुहुन्छ?
मलाई लाग्छ हो, ठिक छ एकदम, मलाई पनि त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ।
हो भनेपछि
यो एकदम राम्रो हो, किनभने यहाँ बसेर यस्तै यस्तै मान्छे कति हो कति धुत्ने के, पैसा धुत्नलाई बसेको थियो होइन। अब यो भयो, यो व्यवस्थित गरेको छ, यो एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी।
के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई म धेरै धेरै धन्यवाद दिन्छु। तर यो जुन उहाँको जोस हो, जुन जाँगर हो, जुन सही कामको लागि हो, त्यो पछिसम्म निरन्तरता होस्।
हो,
अहिले एकछिन आएर एकछिन आवेगमा आएर गर्ने होइन, पछिसम्म त्यस्तो होस्।
कतिको सम्भावना देख्नुहुन्छ पछिसम्म निरन्तरता हुनेमा?
अब उहाँको मनोबल होइन, उहाँको क्षमता र उहाँलाई साथ दिने मान्छेहरू कति छन् त्यो त म भन्न सक्दिनँ।
हो, कतिको देख्नु भएको छ त नि साथ दिने मान्छे यसो भनिरहँदा ओहो बालेन शाहलाई चाहिँ एक्लो बनाइएको छ भन्ने पनि कहिलेकाहीँ कुराहरू सुन्नमा आउँछ होइन। कतिको चाहिँ साथ दिने मान्छेहरू आउलान् अथवा यो अभियान कतिको माथि सशक्त रूपमा अगाडि जाला भन्ने लाग्छ?
दिनुपर्छ, सही मान्छेले दिनुपर्छ। हामी न्यायको निम्ति होइन, देशको समाजको राष्ट्रको निम्ति चाहिँ हामी अगाडि बढेको हो भनेदेखि यो कदम अगाडि बढे बढी जाओस्, यो गर्न सक्नुपर्छ, गर्नुपर्छ, जनताले पनि साथ दिन्छन्।
नेतालाई त बालेन शाहले पाठ सिकाएर गयो भन्छन् नि त, हो? पाठ सिकाएकै हो त नेतालाई?
नेतालाई हो, किनभने नेताहरू चाहिँ जो राजनीतिक दलहरू छन् त्यो आफ्नो स्वार्थ मात्रै पुरा गर्ने होइन हो।
हो।
यस्तो बालेन जस्ता मान्छेहरू थुप्रै यहाँ जन्मिनुपर्छ यो देशमा, यो मुलुकमा।
स्वतन्त्र व्यक्तिको आवश्यकता हो कि अथवा स्वच्छ छवि भएका व्यक्तिको आवश्यकता हो देशलाई त्यसो भए?
स्वतन्त्र भन्नाले पनि राम्रो काम गर्ने मान्छेको आवश्यकता हो।
हो।
अब यो पनि स्वतन्त्र मान्छेले पनि नराम्रो काम गर्यो भने त स्वतन्त्र भएर के काम भयो त भएन नि। राम्रो काम गर्ने मान्छेहरूको खाँचो छ यो मुलुकमा, यो देशमा, किनकि सबै राजनीतिक पार्टीहरू आफ्नो स्वार्थ मात्रै पुरा गर्ने, देशको जनताको भलाइको निम्ति काम नगर्ने होइन यस्तो। तर बालेन शाह जस्तो व्यक्ति मान्छेहरू स्वतन्त्र होस् अथवा जस्तो छ, यो हजारौँ जन्म्यो, 10 8 हजार होइन, बालेन जस्ता मान्छेहरू चाहिँ हजारौँ जन्म्यो, हजारौँ जन्म्यो यो मुलुकमा, हजारौँ जन्मिनु पर्यो बालेन शाह जस्तो, अनि मात्रै देश देश बनाउने, देशको।
सबैले के, ओके, सबैले के भन्छन् भने राजनीतिक, ओके, हजारौँ जन्मिनु पर्यो बालेन शाह जस्तो। सबैले के भन्छन् भने सुन न, सबैले के, ओके,
अब भोलि बालेन पनि नराम्रो काम गर्यो भने बालेन भएर भएन, राम्रो काम गर्ने व्यक्तिहरू चाहिँ यहाँ हजारौँ हजारौँ जन्मिनुपर्छ र यो देशलाई चाहिँ मुक्त गर्नुपर्छ, जनताको भलाइको निम्ति काम गर्नुपर्छ, अनि मात्रै हुन्छ, नत्र भने
सबैले के भन्छन् भने राजनीतिक दलका नेताहरू सबै स्वार्थ भए केही गरेनन् मात्रै भन्ने गर्छन् के। के हो यो खास?
त्यो
आखिर राजनीतिक दललाई चाहिँ देशको चिन्ता नहुने हो कि के रहेछ? यहाँले के बुझ्नुभयो?
अब कोही कोही त अब राजनीति गर्ने मान्छेहरू पनि राम्रो काम गर्ने होलान् होइन, अब म सबैलाई त भन्दिनँ, तर अहिलेको स्थितिमा चाहिँ सबै त्यस्तै जस्तो देखिन्छ, त्यस्तै देखिन्छ।
है, अब मङ्सिर 4 गते त्यसो भए छान्नुपर्ने भयो।
स्वच्छ मान्छे र कुनै स्वार्थ नगरिकन देश जनता मुलुकको निम्ति होइन मर्न नडराउने अगाडि बढ्ने मान्छेहरू नेतृत्वको खाँचो छ यो मुलुकमा।
हस्, धन्यवाद यहाँलाई, thank you.